पागल शब्द हाम्रो समाजमा लामो समयदेखि चलिआएको छ दर्शकबिन। सामान्य बोलचालमा यसको प्रयोग मजाक, अपमान वा डर देखाउन गरिन्छ, तर बुद्धका शिक्षाहरूले हामीलाई सिकाउँछन् कि मानिसको मन जति नै पीडित वा विचलित किन नहोस्, उसप्रति सहानुभूति र समझदारी हुनु आवश्यक छ। पागलपन भन्ने शब्द वास्तवमा मानसिक रोग वा मानसिक स्वास्थ्य सम्बन्धी समस्या जनाउँछ, जुन उपचार योग्य र बुझ्न योग्य छ। पागलपन भन्नाले हाम्रो मस्तिष्कको सामान्य काम गर्ने तरिका बिग्रनु हो, जसले व्यक्तिको सोच, भावना र व्यवहारलाई असर गर्छ। हाम्रो नेपाल जस्तो देशमा जहाँ मानसिक स्वास्थ्य विषयमा अझै पनि कलङ्क र गलत धारणाहरू छन्, त्यस्ता समस्यालाई पागलपन भनेर डराउने वा अलग राख्ने चलन रहेको छ। तर बुद्धको शिक्षाले सिकाउँछ कि मनको पीडा बुझ्न र उपचार गर्नुपर्ने कुरा हो, न कि उपहास गर्ने। नेपालमा पागलपनका धेरै कारणहरू छन्, जसमा सामाजिक, आर्थिक र जैविक पक्षहरू रहेका छन्। आर्थिक समस्याहरू, बेरोजगारी, गरिबी र खाद्य सङ्कटले मानसिक तनाव दिन्छ। पारिवारिक सम्बन्ध, पारिवारिक विवाद, बिछोड वा अत्याचारले मानसिक स्वास्थ्य कमजोर बनाउँछ। सामाजिक कलङ्क, सामाजिक रोगप्रति समाजको डर र अस्वीकृतिले उपचारमा ढिलाइ गर्छ। मानसिक तनाव र दबाव, शिक्षा, रोजगारी, जीवनशैलीका दबावहरू मानिसको मनलाई कमजोर पार्छ। प्राकृतिक विपत्तिहरू, भूकम्प, बाढी जस्ता विपत्तिले पनि मानसिक स्वास्थ्यमा असर पुर्याउँछ। बुद्धले भनेका छन्, सबै प्राणीहरू सुखी हुन चाहन्छन्, सबै पीडाबाट मुक्त हुन चाहन्छन्। पागलपन नभएका मानिसहरूलाई उपेक्षा गर्नु हाम्रो मानवीय धर्म विपरीत हो। बुद्धले दुःख र पीडालाई बुझेर सबैमा करुणा गर्न सिकाउनु भएको थियो। नेपालमा पनि हामीले यस्तै करुणा र सहानुभूति देखाउनु आवश्यक रहेको छ। मानसिक रोगीलाई समाजबाट अलग गर्ने होइन, उनीहरूको पीडा बुझ्ने र उपचारका लागि मद्दत गर्ने हाम्रो कर्तव्य हो। नेपालमा मानसिक स्वास्थ्य सेवाहरू अझै पुरै विकसित भएका छैनन्। धेरै ठाउँमा विशेषज्ञ कम छन्, तर अहिले सरकार र गैर सरकारी संस्थाहरूले मानसिक स्वास्थ्यमा काम गरिरहेका छन्। उपचारका मुख्य उपायहरू हुन् परामर्श र थेरापी। मानसिक स्वास्थ्य केन्द्रहरू र अस्पतालहरूमा उपलब्ध रहेको छ। औषधोपचार, मस्तिष्कका रासायनिक असन्तुलन ठिक गर्न, सामाजिक समर्थन, परिवार र साथीभाइहरूको माया र समझदारी अत्यन्तै जरुरी रहेको छ। समाजमा सचेतना, मानसिक स्वास्थ्यलाई सामान्य रोग झैँ लिन र कलङ्क हटाउनको लागि। नेपालमा अहिले पनि पागलपनलाई बुझ्न र स्वीकार्न चुनौती छ। विशेष गरी गाउँठाउँमा पागलपनलाई नराम्रो नामले हेरिन्छ, तर शिक्षा र सचेतनाले यो परिवर्तन हुँदैछ। हाम्रो संस्कृति र धार्मिक परम्पराले पनि करुणा, मायाको सन्देश दिन्छ, जसले मानसिक रोगीलाई पुनः जीवन्त बनाउन सक्छ। बुद्धका वचन अनुसार सबै जीवहरूको मन दुखेको हुन्छ, त्यसैले सबैलाई सहारा दिनु नै साँचो मार्ग हो। पागलपनलाई डराउने होइन, बुझ्ने र उपचार गर्ने कुरा हो। हामी सबैले मानसिक रोगीहरूलाई करुणा, सम्मान र सहयोग दिनुपर्छ। बुद्धका शिक्षाले हामीलाई सिकाउँछ, सबै प्राणी पीडित छन् र पीडाबाट मुक्त गराउन हामीले साथ दिनुपर्छ। नेपालमा पनि अब पागलपनप्रति समाजले सकारात्मक दृष्टिकोण राख्नु आवश्यक रहेको छ र सबैका लागि उपचार र सहयोग सहज बनाउनु पर्नेछ। त्यसले मात्र हामी सबै मिलेर सुखी, स्वस्थ र समृद्ध नेपाल बनाउन सक्छौँ।